प्रदेश स्तरमा कृषि अनुसन्धान क्रियाकलापहरूको रेखदेख र सञ्चालन गर्न नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत हाल 6वटा निर्देशनालयहरू छन्। यीमध्ये मधेस प्रदेशमा रहेको कृषि अनुसन्धान निर्देशनालय परवानीपुर एउटा हो। नार्कको एउटा अनुसन्धान निकायको रूपमा रहेको बाराको परवानीपुर स्थित यस कृषि अनुसन्धान स्थललाई निर्देशनालयमा परिणत गरिएको 2072 सालमा मात्र हो। तर यो अनुसन्धान स्थल 2048 सालमा नार्क गठन हुनु अघि नै अस्तित्वमा थियो। वास्तवमा हाल नार्क अन्तर्गत सञ्चालनमा रहेका अधिकांश अनुसन्धान निकायहरू नार्क गठन हुनु अघिदेखि नै क्रियाशील थिए। यसरी नार्क गठन अघिदेखि नै सञ्चालनमा रहेका कृषि अनुसन्धान कार्यालयहरूमध्ये परवानीपुर स्थित यो अनुसन्धान स्थल सम्भवतः सबैभन्दा पुरानो हो।
यो कार्यालय 2004 सालमा नेपालकै सबैभन्दा पुरानो कार्यालय यस्तो कृषिको क्षेत्रमा चाहिँ नि काम गर्ने हो भनेर चाहिँ नि बुझिन्छ। 2004 साल अब जतिखेर चाहिँ राणा शासन नै थियो, 2007 पछि चाहिँ नि प्रजातन्त्र आएको, त्यो बेला चाहिँ नि यो कार्यालयको स्थापना भएको छ। अनि कस्तो उद्देश्यले गरियो भने यहाँको हावापानी, यहाँको चाहिँ नि यो विभिन्न चाहिँ नि माटो सुहाउँदो, यहाँको चाहिँ नि अब कृषिको लागि सबैभन्दा अति नै सुटेबल ठाउँ मधेसको फाँट, यहाँ चाहिँ नि कृषिहरूको अनुसन्धान गर्दाखेरि राम्रो हुन्छ र यहाँ विभिन्न चाहिँ नि बिउहरूको उत्पादन गर्ने अनि किसानहरूलाई चाहिँ नि सिपहरू सिकाउने, त्यस्तै चाहिँ नि यहाँ तपाईँ बागवानीहरूको चाहिँ नि कलमीहरू तयार गर्ने र किसानहरूलाई राम्रो राम्रो चाहिँ नि अब तपाईँ नयाँ प्रजातिका चाहिँ नि विभिन्न जस्तो चाहिँ नि हामीले अब त्यसलाई अहिले हाइब्रिड चाहिँ नि कन्सेप्टमा आएको छ नि, त्यतिखेर हामीले इम्प्रुभड सिड यसलाई चाहिँ नि गरेर किसानहरूलाई दिएपछि उहाँहरूको उत्पादन उत्पादन बढ्ने त्यो लक्ष्यले चाहिँ नि यसलाई स्थापना गरेको थियो सर 2004 सालदेखि। र एकदमै यो इतिहास बोकेकै, म भन्छु इतिहास बोकेकै एउटा यो कृषि अनुसन्धानको क्षेत्रमा यसले एउटा छुट्टै पहिचान आफ्नो बनाएको छ। र यो लगभग 90 बिघा चाहिँ नि क्षेत्रफलमा स्थापना गरेको छ। त्यतिखेर यहाँको स्थानीय जस्तो रामपुर छ, यहाँ परवानीपुर, यहाँ बलुवा छ, बेहरा छ, यी सबै चाहिँ नि गाउँका जग्गाहरू, स्थानीयका जग्गाहरूलाई चाहिँ नि सरकारले होइन यो अनुसन्धान परियोजनाको लागि उपयुक्त हुन्छ भनेर लिएको हो। र त्यहाँदेखि आएर यहाँ प्रायःजसो चाहिँ नि बाहिरका विदेशी साइन्टिस्टहरू र नेपालका चाहिँ नि साइन्टिस्टहरू यहाँका कृषिमा काम गर्ने विशेषज्ञज्यूहरूसँग यो ठाउँमा लाएर यहाँ के अरे हाम्रो सिडहरू कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर यहाँ उहाँहरूले विभिन्न चाहिँ नि प्रजातिका टेस्टहरू गर्नुभयो, भेरिफिकेसन गर्नुभयो, किसानले मन पराउँछ कि पराउँदैन, किसानहरूको भ्रमण अवलोकन पनि यो विभिन्न जिल्लाहरूबाट आएर यहाँ गर्नुहुन्थ्यो। यो हेर्दाखेरि उहाँहरूमा कस्तो भने होइन कृषि त हामीले यो एकदमै व्यावसायिक किसिमले गर्नुपर्छ र नयाँ नयाँ चाहिँ नि प्रजातिका हामीले बिउहरू लगाइसकेपछि, बेर्नाहरू लगाइसकेपछि हाम्रो उत्पादन उत्पादन बढ्छ। त्यो कन्सेप्ट आइसकेपछि किसानहरूले जुन आफ्नो परम्परागतले जुन किसान गरी खेती गरिराख्नु भएको छ त्यो चाहिँ नि ट्रान्सफर्म भएर उहाँहरूले चाहिँ नि आधुनिकरण खेतीतर्फ चाहिँ उन्मुख हुँदै जानुभयो। यस्तै बिस्तारै बिस्तारै 2004 पछिको चाहिँ नि 2007मा प्रजातन्त्र आयो। त्यसपछिका चाहिँ नि अयम विभिन्न चाहिँ नि अब राजा विशेष गरी त्रिभुवनको चाहिँ नि बढी जोड कृषिमा थियो। त्यसपछि राजा महेन्द्रमा जुन हामीले विकासको चाहिँ नि फड्को नेपाल मारेको थियो, त्यतिखेर राजाहरूको सवारी पनि यहीँ हुन्थ्यो परवानीपुरमा। यहाँ हेलिप्याड पनि हाम्रो बागवानीमा हेलिप्याड पनि बनाएको थियो। अहिले पनि मसँग धेरै तस्बिरहरू छन् जुनमा राजा महेन्द्र, राजा वीरेन्द्रको सवारीहरू यहाँ आएको थियो। उदस्पत चाहिँ नि यहाँका व्यक्तित्वहरूसँग उहाँहरूले भेटघाट गर्नुहुन्थ्यो। र यहाँ कस्तो हुन्थ्यो भने किसान, यहाँका चाहिँ नि वैज्ञानिक र यहाँका प्रशासनिक निकायहरूसँग उहाँले एउटा बैठक गर्नुहुन्थ्यो। त्यो किसिमका चाहिँ नि पहिला संवादहरू भएको रहेछ कृषिमा। त्यसपछि चाहिँ नि अब फेरि राजा महेन्द्र वीरेन्द्र, महेन्द्रपछि चाहिँ नि वीरेन्द्रको पनि सवारीहरू निरन्तर यहाँ भइरहेको थियो। त्यसपछि हाम्रो चाहिँ नि आएर यता 2048, 2046 पछिको चाहिँ नि 47 पछि आएर चाहिँ नि एउटा कृषि अनुसन्धानलाई छुट्टै हामीले चाहिँ नि एउटा तपाईँको यो जुन कृषि मन्त्रालयसँग डाइरेक्ट एउटा विभागको रूपमा जुन काम गरिरहेको थियो भने त्यसलाई होइन, यो कृषिलाई चाहिँ नि गति दिनलाई, कृषिमा चाहिँ नि विकास हुनलाई यो अनुसन्धानलाई छुट्टै हामीले चाहिँ नि एउटा कसैसँग चाहिँ नि डाइरेक्ट एट्याचमेन्ट नगरिकन एउटा स्वतन्त्र रूपले निकाय बनाउने भनेर त्यो उद्देश्यले 2048मा 2048 नार्को ऐन आयो। अनि त्यसपछि चाहिँ नि कृषि अनुसन्धान यो यसलाई क्षेत्रीय कृषि अनुसन्धान केन्द्र भनेर चाहिँ नि नामाकरण गरियो र जुन चाहिँ नि नार्को अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको यो कार्यालय रह्यो। र पछि अहिले चाहिँ 2072 पछिको आएर गणतन्त्र चाहिँ नि नेपाल भइसकेपछि यसको नामाकरणहरू चेन्ज भएर र प्रादेशिक संरचनाहरू निर्माण भइसकेपछि अहिले आएर चाहिँ नि यो कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेशको नाममा चाहिँ नि चिनिएको छ। र यसको सुरुवातदेखि नै परवानीपुर कृषि केन्द्र भन्ने थियो भने अहिले कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेश परवानीपुर 12 भनेर अहिलेसम्म परवानीपुर हामीले हटाएका छैनौँ, त्यो इतिहासलाई मेन्टेन गरेका छौँ। यो क्षेत्रको हिसाबले चाहिँ नि यसले एउटा छुट्टै पहिचान बनाएको छ। यद्यपि यो चाहिँ नि सिमरा जितपुर सिमरा उपमहानगरपालिकाको वार्ड नम्बर 23 मा अहिले पर्छ, जुन बारा जिल्लाको संसदीय क्षेत्रको क्षेत्र नम्बर 4 मा पर्छ। तर पनि परवानीपुर इतिहास बोकेकोले अहिले पनि हामीले त्यसलाई नामाकरणलाई राखेका छौँ।
स्थापनापछिको लामो अवधिमा यस अनुसन्धान कार्यालयले हासिल गरेका वैज्ञानिक र प्राविधिक उपलब्धिहरूको सूची पनि लामो नै छ। सीमावर्ती भारतीय कृषकहरूमा समेत लोकप्रिय रहेको हर्दिनाथ धानको जात यहीँ विकास भएको थियो। यससँगै विभिन्न तरकारी र फलफुल बालीहरूमा पनि यहाँ विस्तृत अध्ययन भएको थियो।
सुरुदेखि नै हेर्ने हो भने यसले नयाँ नयाँ चाहिँ नि हर्दिनाथ धान, पहिला धानको पनि यहीँ हुन्थ्यो, जुन अहिले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम बेननिया हर्दिनाथमा गएको छ, यो यहीँ थियो। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम पनि यहाँ थियो र यहाँ हुँदाखेरि चाहिँ नि प्रायःजसो फिलिपिन्सका साइन्टिस्टहरू, बाहिरका वैज्ञानिकहरू आएर यहाँ अनुसन्धानहरू गर्नुहुन्थ्यो। हाम्रो नेपाली विज्ञहरूसँग बसेर उहाँहरूले यहीँ स्थलगत अनुसन्धान गर्नुहुन्थ्यो। त्यो किसिमले गर्दाखेरि हर्दिनाथ डेभलपमेन्ट भएको पनि यहीँदेखि हो। यहीँ धान जुन चाहिँ नि अहिले एकदमै ठुलो यो चैते धानमा एउटा क्रान्ति नै नेपालमा लिएर आएको छ। अन्य धानहरूको पनि धेरै विकासहरू यहीँबाट भएको छ। परवानीपुर 2036तिर चाहिँ नि डेभलप भएको छ यो। त्यतिखेर चाहिँ नि यहाँ चाहिँ नि वैज्ञानिकहरू यहीँ बस्नुहुन्थ्यो, यहीँ चाहिँ नि राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम पनि थियो। र त्यसपछि पनि यसले जस्तो यो परवानीपुरको हाम्रो पिएस भन्टाएको एउटा जात PS1 भन्ने छ, एकदमै हाइली पपुलर छ। यो अहिले भारतको चाहिँ नि मोतिहारी, बेतिया, मुजफ्फरपुर एरियामा पनि धेरै किसानहरूले लोकप्रियता हासिल गरेछ। यहाँबाट बिउ खोज्नलाई आउनुहुन्छ, इन्डियाबाट बिउ लिन हामी कहाँ आउनुहुन्छ। त्यो PS1 चाहिँ नि भन्टाको पनि यहीँबाट हामीले त्यसलाई पञ्जीकृत गरेर चाहिँ निकालेको हो, रिलिज गरेको त्यो भेराइटी हो। र त्यस्तै चाहिँ नि अन्य चाहिँ नि धेरै यो परवानीपुरमा हामीले जस्तो अब जातीय शुद्धताका अनुसन्धानहरू गऱ्यौँ। त्यस्तै चाहिँ नि बागवानीमा यो शाही लिचीहरू जति पनि छ यहाँ, या आँपहरूमा पनि धेरै जस्तो चाहिँ नि कलमीहरू गरेर यहाँ बागवानीहरू इस्ट्याब्लिस गरियो। सँगसँगै तरकारीको पनि यहाँ बिउको एकदम अभाव हुन्थ्यो तरकारीमा, त्यो तरकारीको बिउ अभाव नहोस् भनेर यहाँले हामीले चाहिँ नि यहाँबाट फाउन्डेसन सिडहरू तरकारीको विभिन्न जस्तो भिन्डीको, भन्टाको, रायोको, यो चाहिँ नि तपाईँको यो मुलाको इत्यादि चाहिँ नि यहाँ चाहिँ उत्पादन गरेर किसानहरूलाई, यो भेगका किसानहरूलाई हामीले उपलब्धहरू गराउँदै आएको हौँ।
लामो समयदेखि अभ्यासमा रहेको र हाल पनि आम कृषकहरूसित निर्देशनालयलाई जोड्ने माध्यम बनेको एउटा क्रियाकलाप मत्स्य अनुसन्धान पनि हो। कृषकहरूमाझ यहाँ उत्पादित माछाका भुराहरूको ठूलो माग छ। माग बढी हुनुको मुख्य कारण यहाँबाट लगिएका भुराहरूको मृत्युदर कम हुनु हो। निर्देशनालयको मत्स्य अनुसन्धान इकाइले विभिन्न जातका माछाहरूलाई संरक्षणमा पनि राखेको छ।
मत्स्य अनुसन्धान इकाइ भन्ने हामीसँग छ। अहिले हामीले 7वटा चाहिँ नि प्रजातिका विभिन्न चाहिँ नि कार्पहरूमा हामीले अनुसन्धान गरिरहेछौँ। जस्तो चाहिँ नि अब माछामा तपाईँ रोहु भयो, यो भाकुर भयो, बिगेडहरू भयो, नैनीहरू भयो इत्यादि धेरै चाहिँ नि माछाहरू हामी गरिरहेछौँ भने इजरायल माछाहरू पनि यहाँ भइरहेछ। सँगसँगै एउटा नयाँमा अहिले हामीले एकदमै पङ्गास माछाको ठुलो सम्भावना बोकेको र अहिले जुन हामीले अब माछामा चाहिँ नि आत्मनिर्भर बनाउनतर्फ लागिरहेछौँ, विशेष गरी यो बारा जिल्लाको ठुलो योगदान छ। त्यसमा कृषि अनुसन्धान निर्देशनालयले पनि आफ्नो भूमिका पङ्गास माछाको हामीले ब्रिडिङ गरेर भुरा उत्पादन पनि गरिरहेको छौँ अहिले नयाँमा यहाँ। त्यस्तै तिलाबिया पनि माछाहरूलाई हामीले यहाँ धेरै नै डेभलप गरेर त्यसको नसलमा सुधार गरेर त्यसमा अहिले किसानहरूलाई हामीले दिएपछि माछाको लागि मलाई लाग्छ कि यहाँ हाम्रो टार्गेट जति मिट दिएको हुन्छ त्यसको 3 गुणा हामीले प्रोडक्सन गर्दा पनि डिमान्ड त्यतिकै क्रिएट छ। भनेको किसानहरूले सबभन्दा बढी मन पराउने भनेको यहाँको चाहिँ नि भुराहरूलाई हो, किनभने हामीले दिएका भुराहरूको मोर्टालिटी रेट धेरै कम हुन्छ। हामीबाट लाख चाहिँ नि लाख यदि उहाँहरूले भुरा लानुभयो भने चान्सेस चाहिँ नि 60 देखि 70 हजार बाँच्ने चान्सेस हुन्छ, जबकि अन्यमा त्यो छैन। त्यस कारणले किसानहरू यहाँको उत्पादन, यहाँको भुराहरूलाई चाहिँ एकदमै उच्च मूल्याङ्कन गरेर उहाँहरूले होइन हामीलाई जहाँबाट पनि मिलाउनु पर्छ भने म कहाँ प्रेसर धेरै आउँछ, इभन समाजका अगुवाहरूबाट पनि फोन गराउनुहुन्छ, जसरी भए पनि भुरा उपलब्ध गरिदिनु पर्यो। तर हाम्रो पनि लिमिटेसनहरू छ, हामीले चाहिँ नि सबै यो पुरै मधेसभरिको चाहिँ नि उत्पादन यो सानो साधन स्रोतमा गर्न सक्दैनौँ। यद्यपि हामीले राज्यले त्यो किसिमको फेसिलिटी गरेमा हामी त्यसलाई पनि स्वीकार्न गर्छौँ, त्यसलाई पनि अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ।
यसबाहेक निर्देशनालयको प्रमुख गतिविधि अन्न, तरकारी, दलहन र तेलहन बालीहरूको गुणस्तर बिउ उत्पादन गर्नु पनि हो। यस्तो बिउ मुख्य रूपमा मूल बिउ हुने गर्छ र केही परिमाणमा प्रजनन बिउ पनि हुन्छ।
चाहिँ अर्को युनिट हाम्रो चाहिँ नि यहाँ बागवानी अनुसन्धान इकाइ छ, जहाँ कि हामीले चाहिँ नि विभिन्न बेर्नाहरू आँपको, लिचीको, कटहरको, अम्बाको, यो निम्बुहरूको विभिन्न चाहिँ नि हामीले यहाँ उत्पादन गरेर किसानहरूलाई कलमी गरेर किसानहरूलाई हामीले दिइरहेका छौँ, त्यसमा सुधार गरेर। त्यस्तै चाहिँ नि तरकारीका बिउहरू पनि हामीले त्यहाँबाट विभिन्न चाहिँ नि तरकारीका बिउहरू हामीले उत्पादन गरेर किसानहरूलाई दिइरहेका छौँ। सँगसँगै अहिले फुलको पनि हामीले अनुसन्धान यहाँ सुरुवात गरेको छौँ। यो म आएदेखि 2 वर्ष भयो फुलमा पनि हामीले यहाँ काम गरिरहेछौँ। यो चाहिँ नि भेगमा हुने फुलहरूलाई पनि र अर्को के छ भने धार्मिक सांस्कृतिक हिसाबले पनि अहिले फुल बाहिरबाट हामीले चाहिँ धेरै ठुलो क्वान्टिटीमा इम्पोर्ट गर्नु परेको छ भने त्यो राज्यको अर्को एउटा के छ भने इम्पोर्टलाई कसरी घटाउने भने केमा घटाउँदाखेरि राज्यलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ भने एउटा फुल पनि एउटा कमोडिटी हो। त्यसमा हामीले त्यसमा पनि अनुसन्धानहरू यहाँ स्टार्ट गरेका छौँ। र आलुका पनि हामीले यहाँ त्यही बागवानीमा विभिन्न चाहिँ नि यो भेगमा हुने चाहिँ नि राम्रा राम्रा प्रजातिका आलुहरू पनि हामीले किसानहरूलाई यहाँ बिउ उत्पादन सँगसँगै गरेर किसानहरूलाई हामीले उपलब्ध गराइरहेका छौँ। त्यस्तै चाहिँ नि अर्को हाम्रो एउटा बाली अनुसन्धान इकाइ छ, जुनमा हामीले धानका विभिन्न धानका अहिले हामीसँग 6वटा चाहिँ धानका हामीले यहाँ प्रजनन बिउहरू उत्पादन गरेर किसानहरूलाई उपलब्ध गराइरहेछौँ बीज वृद्धि कार्यक्रममा। सँगसँगै गहुँको पनि ठुलो मात्रामा हामीले चाहिँ बीज वृद्धिका कार्यक्रमहरू गरिरहेछौँ। लगभग 32 टन हामीले गहुँ उत्पादन गरेका छौँ। विभिन्न चाहिँ नि 5वटा विभिन्न चाहिँ नि जातका हामीले गहुँहरूलाई गरेका छौँ। त्यस्तै चाहिँ नि बिउको लागि धानको लागि हामीले 60 टन लगभग धानको लागि हामीले चाहिँ यहाँ उत्पादन गरिरहेछौँ। प्रजनन बिउ र मूल बिउ, प्रजनन हामीले कम गर्छौँ किनभने त्यो कमोडिटीको म्यान्डेट हो। हाम्रो चाहिँ नि मेन चाहिँ नि मूल बिउ हो। हामीले यहाँ मूल बिउ गरेर जो बीज वृद्धिको कार्यक्रम गर्नुहुन्छ किसान दाजुभाइहरूलाई या कोही सहकारीहरूलाई या इभन कम्पनीहरूलाई जो बीज वृद्धिको गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँबाट बिउ दिन्छौँ र त्यो बिउ उहाँहरूले लगिसकेपछि त्यसलाई चाहिँ नि उहाँहरूले पछि सर्टिफाइड सिड बनाएर अनि मार्केटमा चाहिँ नि उहाँहरूले किसान दाजुभाइले दिनुहुन्छ, अनि मात्र त्यो खायानमा जान्छ। इभन अहिलेसम्म हामीले कस्तो छ भने किसान दाजुभाइहरूले यो हामीलाई बिउ यहीँको चाहियो, म एक बोरा भए पनि हामीले यहाँ दिनु भनेर एकदम हामीले हम्मे हम्मे बनाउनुहुन्छ। यो किन मैले भन्न खोजेको भने यसको शुद्धता, यसको चाहिँ नि यो बिउप्रतिको आस्था किसान दाजुभाइ जनधनमा बसेको छ। उहाँहरूले चाहिँ अन्य ठाउँबाट इभन पालिकाले पनि अहिले 50% अनुदानमा या कहीँ 100% अनुदानमा पनि दिँदा पनि किसानहरूले त्यो बिउ त्यहाँबाट लिनु भइरहेको छैन। परवानीपुरकै बिउ चाहियो भनेर यहाँ हामी कहाँ एकदम हम्मे हम्मे छ। यद्यपि हामीले सिङ्गल किसानलाई, एकल किसानलाई दिन सक्दैनौँ, हामीसँग त्यति लिमिटेसन छ, त्यति धेरै हामीसँग प्रोडक्सन प्रोडक्टिभिटी पनि छैन। हामीले खास बीज वृद्धि कार्यक्रमको लागि दिने हो, बीज वृद्धि गर्ने किसान दाजुभाइलाई दिने हो। तर पनि उहाँहरूको एकदमै यसप्रतिको लगाव र यसप्रतिको आस्था र कस्तो छ नि गुणस्तरको हिसाबले चाहिँ एकदमै अब्बल भएकोले यहाँबाट बिउ लिने गर्नुहुन्छ उहाँहरू। त्यस्तै अन्य चाहिँ नि हामीले दलहनमा पनि यहाँ हामीले खजुरा बाट ल्याएका यहाँ चाहिँ नि मसुरोको लागि एकदमै राम्रो छ। यहाँ बीज वृद्धि उत्पादन गरेर हामीले लगभग 1500 केजी चाहिँ नि हामीले बीज वृद्धिहरू गरेका छौँ मसुरोकोमा। सँगसँगै त्यस्तै चाहिँ नि हामीले तेलहनको लागि पनि प्रगति, प्रीति जातहरू जुन तेलबाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीमा छ, त्यहाँबाट हामीले प्रजनन बिउ ल्याएर यहाँ मूल बिउ उत्पादन गरेर किसान दाजुभाइलाई दिइरहेछौँ। यो कामहरू हामीले गर्दा पनि यसमा अब विभिन्न यसको क्लाइमेटको इम्प्याक्टहरू, अहिलेको जुन यो क्लाइमेट चेन्जले गर्दाखेरि नकारात्मक असर परेको छ कृषिमा, त्यसका पनि भए त अनुसन्धानहरू हामी गरिरहेछौँ यहाँ। त्यसलाई कसरी चाहिँ मिटिगेट गर्ने, कसरी त्यसलाई किसानहरूलाई कुन प्याकेज र प्र्याक्टिस दिँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले पनि अनुसन्धान गरिरहेका छौँ। किराहरूको प्रकोपको, रोगहरूको प्रकोपको सँगसँगै चाहिँ नि त्यहाँ झारपातहरूको पनि नियन्त्रण कसरी गर्ने इत्यादि भेग रूपमा चाहिँ नि सबै अनुसन्धान हामीले यहाँ गरेका छौँ।
निर्देशनालयको अनुसन्धानले जलवायु परिवर्तनका असरहरूबाट कृषि बालीहरूको सुरक्षालाई पनि समेटेको छ। पछिल्लो समय भैँसी र बाख्रा अनुसन्धान पनि सुरु भएको छ। स्थानीय भैँसी पालक र बाख्रा पालक कृषकहरू यस अनुसन्धानबाट लाभान्वित हुन सक्छन्।
पशु पन्छी अनुसन्धान कार्यक्रम इकाइ एउटा स्थापना गरेका छौँ। नयाँमा थपेका छौँ हामीले पशुलाई पनि। पशुमा चाहिँ नि म आइसकेपछि विगत 2 वर्षदेखि चाहिँ नि मेरो सोचले यो कृषि अनुसन्धान निर्देशनालय भनेको सबै कुरा यहाँ हुनुपर्छ, ताकि किसान वान डोर सिस्टमबाट किसान आइसकेपछि उहाँले चाहिँ नि बालीमा पनि विभिन्न चाहिँ नि प्रकारका अनुसन्धान गरेको हेर्न सकौँ र सँगसँगै उहाँहरूले चाहिँ नि यो पशु र चाहिँ नि पन्छीमा पनि विभिन्न अनुसन्धान गरेको हेर्न सकौँ। जुन मधेस प्रदेश जसले बढी चाहिँ नि उहाँहरूले जस्तो पशुमा भैँसीको यहाँ धेरैभन्दा धेरै पालन गर्नुहुन्छ किसानहरूले, त्यसलाई भैँसीलाई हामीले ग्राह्यता लिएर यहाँ अहिले भैँसी अनुसन्धान इकाइ र अर्को चाहिँ नि बाख्राको लागि पनि धेरै यहाँ किसान दाजुभाइले गरिराख्नु भएको छ भने बाख्रा अनुसन्धान इकाइ हामीले खोलेका छौँ यो विगत 2 वर्षमा। अहिले हामीले चाहिँ नि प्योर मुरा ब्रिडका नसलका चाहिँ नि राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तराराबाट ल्याएका छौँ। यहाँ 18वटा लिएर आएको थियौँ। अहिले हामीसँग लगभग 6 महिना नबित्दा नै अहिले हामीसँग लगभग 23वटा चाहिँ नि 5वटा हामीले अलरेडी उहाँहरूले बछडाहरूको रूपमा चाहिँ आइसकेका छ र अहिले हामीसँग एकदमै दुधको क्वालिटी मा हाई एकदमै अनुसन्धानहरू गरिरहेका छौँ। सँगसँगै अहिले घाँसहरूको पनि अनुसन्धान गरिरहेका छौँ, त्यसले दुध बढ्छ यो क्षेत्रको लागि र त्यो कुन घाँस हामीले चाहिँ किसानलाई प्रिफर गर्दाखेरि दुधको क्वालिटी राम्रो हुन्छ भनेर त्यतातर्फ पनि अनुसन्धानहरू गरिरहेछौँ। सँगसँगै बाख्राको लागि पनि अहिले बोयर जातको हामी गरिरहेछौँ भने त्यसमा 100%, 75%, 50% क्रस भएका र यो स्थानीयसँग पनि त्यसलाई क्रस गराएर त्यसको नसल सुधार गर्ने कार्यक्रमहरू पनि अगाडिको दिनमा हामीले योजनामा राखेका छौँ। सँगसँगै भैँसीलाई पनि मुरा भैँसी यहाँको स्थानीयसँग क्रस गराएर त्यसमा अध्ययन अनुसन्धान गरेर हेर्ने कि त्यसको दुधको क्वालिटी इम्प्रुभमेन्ट छ कि छैन, त्यसको प्रोडक्सन प्रोडक्टिभिटी बढेको छ कि छैन र यो क्लाइमेटमा सुटेबल छ कि छैन, यी सबैलाई चाहिँ नि अध्ययन अनुसन्धान हामी चाहिँ यहाँ गरिरहेछौँ।
कृषि अनुसन्धान निर्देशनालय परवानीपुर कृषि अनुसन्धान केन्द्र मात्र होइन, कृषि शिक्षाको स्रोत पनि बन्दै आएको छ। तर हाल यसले आफ्ना निर्दिष्ट लक्ष्य हासिल गर्ने दिशामा काम गर्न समेत अप्ठ्यारो बेहोर्नु परिरहेको छ। जनशक्ति अभाव यसले सामना गर्नु परिरहेको एउटा मुख्य समस्या हो।
एउटा धेरै विद्यार्थीहरू पनि यहाँ यो ठाउँमा आएर उहाँहरूले ओजिटीको रूपमा विभिन्न जो चाहिँ नि अहिले ब्याचलरहरू गरिराख्नु भएको छ विभिन्न चाहिँ नि अध्ययन संस्थाहरूमा, उहाँहरू पनि आएर यहाँबाट हामीबाट सिकिराख्नु भएको छ। 6 महिने चाहिँ नि तालिमहरू इन हाउस हामीले गराइरहेछौँ उहाँहरूलाई। प्र्याक्टिकली पनि फिल्डमा उहाँहरूले गरिराख्नु भएको छ। अहिले हामीले प्र्याक्टिकलमा पनि हेर्दाखेरि एएफयुका विद्यार्थीहरू आएर यहाँ गरिराख्नु भएको छ। यो हेर्दाखेरि मलाई समग्र रूपमा कस्तो लाग्छ भने यो धेरै ठुलो सम्भावना बोकेको ठाउँ हो।
कृषि मन्त्रालयले पनि हामीलाई जुन एउटा छुट्टै स्वतन्त्र निकाय बनाउँदाखेरि पनि हामीलाई एउटा चाहिँ नि ओनर नगरिदिएर यसमा काम गर्ने जति पनि वैज्ञानिक हुनुहुन्छ उहाँहरूको मनोबलहरू खिस्केको छ। अहिले हाम्रो चाहिँ नि दरबन्दी अनुसारको एकदमै 50% कममा चाहिँ नि हामी काम गरिरहेछौँ। यहाँको दरबन्दीको हिसाबले भने 76 जनाको दरबन्दी हो यहाँ, तर अहिले एकदमै दुःखको साथ मैले भन्ने हो भने अहिले हामी 20 जना मात्र छौँ। अब 20 जनामा पनि जो विषयगत चाहिँ नि विज्ञहरू हुनुहुन्छ मात्र हामीसँग 4 जना छन्, अरू चाहिँ नि सबै चाहिँ नि तल्लो स्तरका कर्मचारीहरू छन्। त्यो कन्डिसनमा पनि हामीले यतिका चाहिँ नि बीज वृद्धि जुन अघि नै मैले भने यत्रो राज्यलाई कन्ट्रिब्युट गरिरहेका छौँ विभिन्न सेक्टरमा, माछाको सेक्टरमा, बागवानीको सेक्टरमा, बालीको सेक्टरमा, पशुपन्छीको सेक्टरमा, यो कन्ट्रिब्युसनहरूलाई चाहिँ नि राज्यले पनि बुझिदिनुपर्छ। र वैज्ञानिकहरूको चाहिँ नि यदि मनोबल बढाएन भने पलायन हुने निश्चित नै हो। अहिले पनि हामीसँग धेरै हाम्रा साथीहरू बाहिर पलायन भइसक्नु भएको छ, तर पनि हामीले आफ्नै देशको लागि राज्यलाई केही गर्नुपर्छ भनेर त्यो एउटा मातृभाव किसिमले धेरै साइन्टिस्टहरू चाहिँ यहाँ अहिले बसिराख्नु भएको छ। त्यसलाई राज्यले अहिलेको यो नयाँ परिवेशमा पनि मैले अनुरोध गर्न चाहन्छु, कमसेकम एउटा दृष्टिकोण चेन्ज भएर अध्ययन यो कृषि अनुसन्धान बिनाको विकासको कल्पना गर्न सकिँदैन, त्यतातर्फ हामी अगाडि बढ्नुपर्छ। राज्यले पनि त्यो सोच बनायो भने मात्र हामीले चाहिँ नि यो नेपालले एउटा जुन कृषि प्रधान देश भनेर अहिले लेखतमा मात्रै एउटा त्यसलाई व्यवहारमा उतार्न सक्छौँ, यो म भन्न चाहन्छु। र यो अनुसन्धानलाई राज्यले प्रायोरिटीमा राख्नै पर्छ। अनुसन्धानलाई प्रायोरिटीमा राख्ने विकासको कल्पना गर्न सकिँदैन।
देशका सम्पदा र विकास पूर्वाधारहरूको सदुपयोग नहुँदा राष्ट्रिय समाजको प्रगति अवरुद्ध हुने मात्र होइन, विश्व समाजको तुलनामा यो अवनति उन्मुख हुन्छ।